नेपालमा सञ्चालित अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनालाई अमेरिकाले निरन्तरता दिने भएको छ। शनिबार यसबारेमा सूचना जारी भएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि रोकिएको करिब 55 करोड डलर अनुदान करिब 75.5 अर्ब नेपाली रुपैयाँ सहयोगको कम्प्याक्ट परियोजनाले निरन्तरता पाउने भएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अमेरिकी राष्ट्रपति ट्रम्पका दक्षिण र मध्य एसियाका लागि राष्ट्रिय सुरक्षा वरिष्ठ निर्देशक रिकी गिलसँग हालै नयाँ दिल्लीमा भएको भेटमा नेपाललाई अमेरिकाले दिँदै आएको एमसीसी लगायत परियोजनालाई निरन्तरता दिन आग्रह गरेकी थिइन्। भारतको विदेश मन्त्रालयले नयाँ दिल्लीमा आयोजना गरेको रायसिला डायलगका लागि त्यहाँ आएकी गिलसँग मन्त्री डाक्टर राणाले चैत 5 गते भेटवार्ता गरी सो आग्रह गरेकी थिइन्। भेटमा मन्त्री डाक्टर राणाले नेपाललाई सहयोग पुर्याउने सडक एवं जलविद्युत पूर्वाधार परियोजनाका रूपमा भर्खरै निर्माण सुरु भएको एमसीसी परियोजना रोकिन पुगेकाले यसलाई निरन्तरता दिने बारे पुनर्विचार गरिदिन उनले आग्रह गरेकी थिइन्। उनको आग्रहमा सुरक्षा निर्देशक गिलले आफूले यो विषयमा पुनर्विचार गर्ने बताएकी थिइन्। उनले अमेरिकाले नेपाललाई दिँदै आएको आर्थिक सहयोगलाई निरन्तरता दिने आश्वासन दिएकी थिइन्। त्यस लगत्तै शनिबार मात्र अमेरिकाले सो परियोजनालाई निरन्तरता दिने गरी सूचना जारी गरेको छ। अब उक्त परियोजनाले नेपालमा निरन्तरता पाउने भएको हो। भेटकै क्रममा अमेरिकाको वैदेशिक सहायता सम्बन्धी समीक्षा चलिरहेको र परराष्ट्र मन्त्रीको पनि यो आग्रह भएकाले अमेरिकाले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको हो। यस सम्बन्धी सूचना एमसीए नेपालले प्रकाशन गरेर एमसीसी परियोजना नरोकिने जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश अनुसरण गर्दै एमसीसीले लिएको कदमले नेपालको परियोजना अन्यलमा परेको थियो। एमसीसीले गत फागुन 2 मा सरकारलाई पत्राचार गरेर भुक्तानी रोक्ने जानकारी दिएको थियो।